नमस्कार, इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। आजको इस्यु अफ the डेमा यति बेला स्थानीय निकाय पुनर्संरचना आयोग र सरकार बीच जुहारी चलेको छ भन्दा फरक नपर्ला, किनकि स्थानीय निकाय पुनर्संरचना आयोगले 565वटा स्थानीय निकाय निर्धारण गरेर काम अगाडि बढाइरहेको बेला आजभन्दा 3 दिन अगाडि सरकारले एउटा निर्णय गरिदियो, जुन स्थानीय निकाय 927 नै यथावत राखेर काम गर्नुपर्छ भनेर जुन निर्देशन दियो, निर्देशनपछि यति बेला स्थानीय निकाय पुनर्संरचना आयोगको काम रोकिएको अवस्था छ। सँगसँगै स्थानीय निकाय पुनर्संरचना आयोग सर्वोच्चमा पनि पुगिसकेको छ। सर्वोच्चमा आज मुद्दा दायर हुन्छ कि हुँदैन त्यो भने केही समयपछि थाहा होला, तर मंगलबारको मन्त्री परिषदको बैठकले संशोधन गरेको मापदण्ड अनुसार विशेष गरी स्थानीय निकायको संख्या र सिमाना निर्धारण गर्ने हो भने संविधान अनुसारको विशेष संरक्षित वा स्वायत्त क्षेत्र नै बन्न सक्दैन भनेर भनिएको छ। र किनकि पहिलाको इलाका त्यस्तो विशेष संरक्षित र स्वायत्त क्षेत्र हुने अवस्थाको छैन भनेर भनिएको छ, आयोगले भनेको छ भने सरकारले के भनेको छ भने विशेष गरी 927वटा जुन पहिलाको स्थानीय निकाय छ त्यसलाई नचलाउँ र त्यसपछि स्थानीय निकायको निर्वाचनका लागि सजिलो पनि हुन्छ। विशेष गरी 2074 साल माघभित्रमा सरकारले संविधान अनुसार 3वटा निर्वाचन गर्नुपर्ने प्रावधान छ। विशेष गरी चैतमा स्थानीय निकायको निर्वाचन, त्यसपछि प्रदेश र केन्द्रीय निर्वाचन गरी 3वटा निर्वाचन गर्नुपर्ने अवस्थामा अहिले जुन अन्तिम अन्तिम चरणमा पुगेको स्थानीय निकाय पुनर्संरचनाको सवाल छ, यसलाई फेरि पल्टिसकेपछि सरकारको निर्देशनपछि आयोगको काम ठप्प बनिसकेपछि के साँच्चीकै चैतमा स्थानीय निकायको निर्वाचन होला या नहोला, यो गम्भीर प्रश्न उब्जिएको छ। र निर्वाचन आयोगले पनि भनेको छ कि यदि निर्वाचन गराउने नै हो भने 6 महिना अगाडि जानकारी दिनुपर्छ, त्यही अनुसारको तयारी गर्नुपर्छ। यो बीचमा अहिले जुन काम रोकिएको छ यसले स्थानीय निकायको निर्वाचन चैतमा सम्भव होला त? सरकार भनेको छ कि स्थानीय निकायको निर्वाचन हामीले चैतभित्रमा गराउनुपर्छ, तर यस बीचमा संविधानप्रति असन्तुष्टि जनाउँदै, संविधानका केही विषयप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएको मधेसी मोर्चाले पनि यो आयोगको औचित्य पुष्टि गर्नुपर्ने र यसप्रति उसले असन्तुष्टि जनाइरहेका बेला सरकारले गरेको यो निर्णय, विशेष गरी नेपाली कङ्ग्रेस, एकीकृत नेकपा माओवादी केन्द्र र नेकपा एमालेको संयुक्त बैठकले यो निर्णय गरिसकेपछि यति बेला आयोगको काम ठप्प छ। इलाका र नगरपालिकालाई आधार मान्ने काम यो संविधान विपरीत भयो भनेर आयोगले भनेको अवस्था छ। र आयोग विशेष गरी नेपालको संविधान अनुसार धारा 295 को उपधारा 3 बमोजिम, धारा 56 को उपधारा 4 र 5 बमोजिम निर्माण हुने गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारण गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्नेछ भनेर जुन खालको संविधानमा उल्लेख गरिएको थियो त्यो अनुसार यो आयोग गठन भएको थियो। आयोगले 50वटा जिल्लाबाट स्थानीय निकायको पुनर्संरचनाको बारेमा 50 जिल्लाको राय, सुझाव, प्रतिवेदन सङ्कलन गरिसकेको अवस्था छ। तर यस बीचमा अब के साँच्चीकै आयोगको काम ठप्प भयो भने अब सरकारले भने जस्तो 927 कै आधारमा काम हुन्छ, निर्वाचन सम्भव छ? हामी यसै विषयमा कुराकानी गर्नेछौँ। यो कुराकानीको क्रम निरन्तर जारी रहनेछ। हामी निरन्तर न्युजमा छौँ। यति बेला तपाईँ इस्यु अफ the डेमा हुनुहुन्छ। हामीले कुराकानी गरिरहेका छौँ स्थानीय निकाय पुनर्संरचना आयोगको काम ठप्प भएको छ। किन ठप्प भयो? आयोगले 565वटा स्थानीय निकाय निर्धारण गरेर काम गरिरहेको बेला सरकारले एकाएक यो निर्देश किन गर्यो र यो कन्फ्लिक्ट के होस्?
सरकार र आयोग बीचको। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ स्थानीय निकाय पुनर्संरचना आयोगका सदस्य अनि पेसाले अधिवक्ता सुनिलरञ्जन सिंह। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ सिंहजी।
धन्यवाद।
यो विवाद किन आयो?
यो विवाद किन आयो? यो विवाद वास्तवमा आउनुपर्ने विवादै थिएन। संविधानले प्रष्टसँग स्थानीय तहको पुनर्संरचना गर्नुपर्ने भन्ने जिम्मेवारी दिएको छ। त्यो भित्र गाउँपालिका नगरपालिकाको त्यो सङ्ख्या र सिमाना र विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको सङ्ख्या र सिमाना निर्धारण गर्नुपर्ने भनेर 295 को उपधारा 3 ले प्रष्टसँग म्यान्डेट दिएको छ। तथापि त्यो काम गर्नलाई नेपाल सरकारले मापदण्ड तोक्नेछ भनेको छ। तर त्यो मापदण्ड तोक्दाखेरि त्यो सङ्ख्या र सिमानालाई डिटेक्ट गरेर त्यो दिन सक्दैन मापदण्ड, र योभन्दा पहिला आएको मापदण्डले त्यस्तो किसिमको केही पनि थिएन। हामीले पहिलाको मापदण्ड र संविधानलाई आधार मानेर हामीले काम गर्दै थियौँ। हामीले करिब करिब 60% भन्दा एभब कामलाई हामीले सिद्ध्याइसकेका अवस्था थियो र त्यसै बिचमा नेपाल सरकारको यो आयो। यो आउँदाखेरि पहिलाको मापदण्ड अनुसार काम नगर भनेको होइन, त्यो काम हाम्रो जारी छ र थप योसँग गर भन्यो। अब यो व्यवस्था हेर्दाखेरि ठ्याक्कै यसको व्याख्यायी खण्डमा यसको ब्याकग्राउन्ड के छ भन्दाखेरि त केही दलहरूको बिचमा राजनीतिक सहमति भएर आयो। राजनीतिक सहमतिलाई त यो संविधानले चिन्दैन, अन्तरिम संविधानले चिन्थ्यो। यो संविधानले त जनताको पुनरावलोकन चिन्दो रहेछ, राजनीतिक सहमतिको कहीँ पनि ठाउँ छैन। त्यही भएको हुनाले राजनीतिक सहमतिको आधारमा नेपाल सरकारले टिओआर परिवर्तन गर्यो। अब त्यो टिओआर मापदण्ड हामीले हेर्दाखेरि त्यहाँ आपत्तिजनक कुराहरू दुई चारवटा छ। सर्वप्रथम यो आयोगलाई निर्देश दिने, गर्ने, ध्यान दिने हामी बधुवा मजदुर हो नेपाल सरकारको। हामी त स्वतन्त्र र सक्षम आयोगको हामी त सदस्य हो नि, त्यो पदाधिकारी हो नि। त्यो भएको हुनाले त्यो गर्ने भन्ने, त्यसो भए यो आयोगको स्वतन्त्रता त के त? त्यो हामीलाई मलाई मेरो तर्फबाट त्यो आपत्तिजनक छ शब्दहरू। त्यसपछि मुख्य आधार कसलाई बनाउने भन्दाखेरि त इलाकालाई, इलाकाको वैधानिकता के हामीले हेर्नुपर्ने हुन्छ। इलाकाको वैधानिकताको सम्बन्धमा त्यो अनि हामीले यो जब हेर्दाखेरि उसको 927 सङ्ख्या छ, क्लियर छ, उसको सिमाना क्लियर छ, तथापि उसको सीमा 27 क्लियर छ, त्यसको सिमाना क्लियर छ, सङ्ख्या र सिमाना अब हामीले निर्धारण गर्नुपर्ने छ।
पहिलेको 927 क्लियर छ।
त्यसलाई आधार मान्यो भनेदेखि त अलरेडी छँदैछ हाम्रो काम के एउटा। अर्को त्यसको म्याक्सिमम भागहरू त्यो नगरपालिकामा गइसकेको अवस्था छ, त्यो 927 पनि कायम छैन भनिसकेपछि त्यहाँ समस्या छ एउटा।
अब समस्या त्यो आफ्नो ठाउँमा भयो।
अर्को हो
अहिलेसम्म जुन हैसियतले आयोगले काम गर्यो, 50 भन्दा बढी जिल्लाको चाहिँ सबै कुराहरू प्रतिवेदनहरू सिद्ध्याइसकेको अवस्था, एकाएक यो डिसिजन आयो सरकारको तर्फबाट।
सिद्ध्याइसक्यो
अब तपाईँहरू अहिले कुरा गरिराख्नु भएको छ, संविधानले प्रदत्त, संविधानले निर्दिष्ट गरेको अब 2074 साल माघभित्र तीनवटा निर्वाचन गराउनु पर्ने राज्यको दायित्व छ, सरकारको दायित्व छ।
छ छ
चैतभित्रमा स्थानीय निकायको निर्वाचन सम्पन्न गर्नुपर्ने गर्ने भनेर बताइरहेको अवस्था छ सरकारको तर्फबाट।
हो
आयोगले काम गर्यो, तर काम अझै पनि जुन विवादित अलिक केही विवाद त देखिए, यो गाउँ टुक्र्याउन थालियो, यो सिमाना यसरी छुट्याउन थालियो, त्यहाँ विवाद पनि देखिएको अवस्था थियो। अब यो तपाईँहरूले गरेको काममा राज्य सरकारको तर्फबाट जुन निर्णय आएको छ 927लाई नै तपाईँहरूले किन नमान्ने त? त्यसो भए
हो, साह्रै राम्रो प्रश्न गर्नुभयो। त्यसको दुई तीनवटा आधार छ।
के छ?
एउटा त यो अहिले त्यो संरचना संविधानले कल्पना गरेको छैन एउटा। अर्को तपाईँको यसको हामीले वैधानिकता हेर्नुपर्ने हुन्छ। वैधानिकता हेर्दाखेरि संविधानले कल्पना नगरिसकेको अवस्थामा ऐन कानुन पनि हेर्नुपर्ने हुन्छ। योसँग सम्बन्धित स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 171 को उपदफा 2 हामीले हेर्नुपर्ने हुन्छ। त्यसले प्रष्टसँग भन्दो रहेछ कि यो इलाकाको एरियालाई चलाउनलाई नेपाल सरकारले एउटा विज्ञ सहितको समिति गठन गर्छ र त्यो समितिले निर्वाचन आयोगसँग सहमति लिएर त्यो काम गर्छ र त्यो पनि कुनै चुनाव हुनुभन्दा एक वर्ष अगाडि भन्छ। अब हेर्नुहोस्, यो जिम्मेवारी नेपाल सरकारले हामीले त्यो इलाकालाई चलाऊ, हामीले त्यो इलाकालाई चलायो भनेदेखि त्यो क्षेत्राधिकार त यो आएको छैन, किनभनेदेखि त्यो त अर्कैको छ, अर्कैको सहमति लिनुपर्छ।
छैन।
भोलि यसको आधारमा काम गरेको कामको बाध्यता के हुन्छ, एउटा प्रश्न छ। अर्को तपाईँको मैले अघि नै भनिसकेँ, संविधानलाई यसले उल्लङ्घन गर्यो, सङ्ख्या र सिमाना। जबकि हाम्रो अर्को मैले प्रवेश गरेँ 217 नगरपालिका अलरेडी पहिले छ, अनि त्यही नगरपालिकालाई राखेर अनि त्यसपछि काम गर्यो, अनि हामीले के काम गर्नु? त्यसपछि त्यही इलाकालाई दायाँ बायाँ गरेर तलमाथि गरेर गरौँ भनेको त्यो के काम गर्नु? त्यहाँ स्वायत्त क्षेत्र संरक्षित क्षेत्र बन्नै सक्दैन। एउटा यो अवस्थामा टोटली गैर संवैधानिक गैर कानुनी काम हो, मेरो तर्फबाट त यो सकिन्न
सबै दलबाट प्रतिनिधित्व गरेर केही अप्रत्यक्ष प्रत्यक्ष रूपमा प्रतिनिधित्व गरेर आयोगमा हुनुहुन्छ।
हो।
स्थानीय निकायको पुनर्संरचना आयोगको कामै रोकियो भनेर जुन समाचारहरू बाहिर आएका छन्,
रोकिए छैन, पुरानो म्यान्डेट अनुसार हामीले गरिरहेछौँ, नयाँ म्यान्डेट अनुसार काम हामीले गरेका छैनौँ।
किन तपाईँहरूलाई संवैधानिक जटिलता आयो?
संवैधानिक जटिलता आयो, अर्को हामीले हाम्रो काममा समस्या आयो, यो अन्यलताले हाम्रो प्राविधिक समितिले काम गर्न सकेका छैन जिल्ला जिल्लामा, त्यसले गर्दा तथापि यो आइसकेपछि पनि हामी कहाँ प्रतिवेदनहरू प्राप्त भएको छ, जस्तै नुवाकोटको भयो अस्ति मात्रै, यो अवस्था छ। तर मैले विरोध ठ्याक्कै कहाँनिर जनाएँ भनेदेखि कि संविधानले दिएको म्यान्डेट बाहिरको यो नेपाल सरकारको यो निर्देशन जुन आएको छ, यो स्वतन्त्र आयोगकोलाई हस्तक्षेप गर्ने निर्देशन छ र यसले गरेको कामको पछि वैधता हुँदैन। हामीले गर्यो गर्यो लास्टमा गएर कसैले यसलाई च्यालेन्ज गर्यो भने यो काम सबै समाप्त भएर जान्छ। त्यही भएको हुनाले यो काम गर्न सकिन्न, गैर संवैधानिक गैर कानुनी काम मेरो तर्फबाट हुँदैन भन्ने
तपाईँले त्यो भनिरहँदाखेरि 3 दिन अघि पुरानो इलाकालाई आधार बनाएर निर्वाचन गरौँ भनेर जुन निर्णय भयो, फेरि तपाईँहरू अदालत किन जानुभयो? तपाईँ नै जानुभएको छ।
हो। मैले नै गएको छु। किन भन्नुहुन्छ भनेदेखि म यसलाई टेकेर काम गर्छु भनेदेखि मैले यदि यसको विरोध गरेँ, दुईटा काम गरेको छु। मैले आयोगमै नेपाल सरकारको यो निर्णय म मान्दैन भनेर अस्वीकृत गरेको छु, दर्ता नै गराएको छु एउटा। अर्को मैले अदालत गएँ। अदालत किन गएँ भन्दाखेरि त्यो मेरो क्षेत्राधिकार हनन गरेको छ, मलाई जुन संविधानले जिम्मेवारी दिएको छ त्यो नेपाल सरकारले हनन गरेको छ।
तपाईँको व्यक्तिगत जानुभयो कि सदस्य सहितको?
हो, होइन, मेरो व्यक्तिगत सार्वजनिक सरोकारकोमा गएको छु, यो मेरो व्यक्तिगत, म जहाँ भए पनि व्यक्ति त छु एउटा, जहाँ काम गरिरहेको छु त्यो सदस्यको हैसियतमा व्यक्तिगत छु म, हो। त्यही भएको हुनाले यो मेरो सार्वजनिक सरोकारको विषय पनि हो र मेरो व्यक्तिगत अधिकारमाथि हनन पनि हो। यो मैले किन भने भनेदेखि केही समय पहिला सर्वोच्च अदालतले एउटा सिद्धान्त प्रतिपादन गर्यो। त्यो सिद्धान्त भनेको के हो भन्दाखेरि कोही मान्छे सार्वजनिक सरोकारमा आउँछ भनेदेखि उसको अधिकारमा कहाँ हनन भएको छ, उसको मिनिङफुल रिलेसन कहाँ भएको छ, त्यो भएन भनेदेखि रिट जारी हुँदैन हो। त्यो सबै हेरेर कानुनविदहरू संविधानविदहरूसँग समेत छलफल गरेर मैले यसमा गएको हो। तथापि यो अहिले जुन दरपिट भयो यसको कुनै ग्राउन्ड छैन, म यसको विरुद्धमा जान्छु, त्यो आफ्नै हो। अब
आज दर्ता हुन्छ कि हुँदैन भन्ने कुरा थियो, तपाईँ आज त्यहीँ गएर आउनु भएको छ होला, के भयो आज चाहिँ?
यसमा दरपिट भयो, दरपिटको आधार दियो कि अब
के दियो आधार, के के दिएछ?
आधार के दियो भनेदेखि व्याख्या गरिदिएको छ कि एउटा सदस्य आफै आउनु भएको छ, तर उहाँले आयोगको म्यान्डेट लिएर आउनु भएको छैन। अर्को नेपाल सरकारले दिएको निर्देशन पनि मान्नुपर्ने जस्तो किसिमको संविधानको त्यो भावना छ भनेर व्याख्या, त्यो त प्रशासनले व्याख्या गर्ने हो, त्यो न्यायाधीशले हो। हो
यहीँनिर तपाईँले आज दरपिठ मात्रै गर्नुभयो, अदालत गइसक्नुभयो, दरपिठ भयो, इस्यु त निस्कियो।
हो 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 निस्क्यो हो, नेपाली हो,
तपाईँ पनि नेपाली, हामी सबै नेपाली, होइन? आयोगमा पनि सदस्यहरू सबै छन्, तर व्यक्तिगत रूपमा तपाईँ जानुभयो, यो विषयलाई कचकचतिर किन लाग्न खोज्यो?
छन्। यस एकदमै मैले अघि पनि भनेको थिएँ, अरू साथीहरूको त्यहाँ विचार के भयो भने यसमा नेपाल सरकारसँग बसेर फेरि सोधौँ त हाम्रो क्षेत्राधिकारलाई हनन गरेकै गरेन। मैले भने मैले त हेरिसकेँ कि हाम्रो क्षेत्राधिकारलाई हनन गरेको छ, संविधानलाई कुल्चेको छ, नेपाल सरकारसँग के अब कुरा गर्ने? कुरा गर्दाखेरि त नेपाल सरकारले भन्ने नै हो प्रष्टसँग तपाईँको अधिकार हनन गरेन, त्यतिले हुन्छ, हाम्रो कामले वैधता पाउँछ। त्यही भएको हुनाले मैले यसलाई मान्दैन र म नेपाली भएको हुनाले मेरो अधिकार यसले हनन गरेको छ। मेरो गाउँपालिका नगरपालिका बन्ने, विशेष क्षेत्र स्वायत्त क्षेत्र संरक्षित क्षेत्र बन्ने, नयाँ संविधानले नयाँ स्ट्रक्चर दिने मेरो पनि अधिकार हो। त्यो कुण्ठित गर्न सक्दैन कसैले यो संविधानभन्दा बाहिर। अघिको प्रश्नमा मैले अलिकति प्रवेश गरेँ कि दलले सहमति गर्यो, दलले सहमति गर्यो राम्रो कुरा हो, संविधान संशोधन गरेर ल्याओस् न त, हामीले त मान्न तयार हुन्छौँ।
संविधानभन्दा बाहिर यदि कसैले सहमति गर्छ भने त्यसको वैधता छैन। त्यही भएको हुनाले यसमा मैले कानुनी बाटो पनि खोजेको हुँ, संवैधानिक बाटो खोजेको हुँ र आफ्नो ठाउँमा पनि मैले यसलाई अस्वीकार गरेको हुँ।
चैतमा निर्वाचन गर्नको लागि अहिले जुन सहमति भएको छ, जुन कार्यादेश तपाईहरुलाई दिइएको छ सरकारको तर्फबाट, त्यसलाई मानेर अगाडि बढ्दा के फरक पर्छ र? निर्वाचन त बन्छ, संविधान कार्यान्वयनको बाटो पनि खुल्छ। यो बाटोमा नलागेर तपाईहरु झन् विवादतिर जानु भएको छ
होइन, हो हो, साह्रै साह्रै राम्रो प्रश्न गर्नुभयो। यसको दुईटा कारण छ। हामीले काम गर्यो गर्यो, लास्ट आवरमा कसैले यसलाई चुनौती दियो भनेदेखि यो सबै काम चाहिँ बदर भयो भनेदेखि के गर्ने? चैतमा चुनाव हुन्छ? सम्भव छैन। एउटा अर्को यो अनुसार त सबै अहिलेसम्म गरेको काम त सबै शून्यबाट सुरु गर्नु पर्यो नि त हामीले। अनि कसरी हुन्छ चैत्रमा चुनाव? हामीले फाल्गुनसम्म पनि रिपोर्ट दिन सक्दैनौँ।
भनेकै छ त। 927लाई आधार इलाका मानेर त्यसलाई चाहिँ निर्वाचनमा जाउँ।
त्यसो भए त यो आयोगलाई विघटन गर्दै 927ले काम गर्दै संविधानमा संशोधन होइन, आयोग होइन, आयोगलाई किन बिचमा ऊ बनाउने त, देखाउनलाई आयोगको टाउकोमा किन थोप्ने त?
आयोग त छँदैछ, आयोग मार्फतै जाउँ न, त्यसलाई किन चलाउनु पर्यो?
यो आयोगलाई विघटन गरिदिएर संविधान संशोधन गरेर पुग्छ। त्यसको लागि रिस्ट्रक्चरिङ होइन, पुनर्संरचना होइन। र यो त्यो भएको के हो भनेदेखि त्यो गाविसहरू, त्यो गाविसभित्र यो त्यो गाविसको कुन पार्ट कता लाने, कता लाँदाखेरि राम्रो हुन्छ हुँदैन, त्यो भित्रको वडाहरू, यो सबैलाई मिलाएर कस्तो गाउँपालिका बनाउने, कस्तो नगरपालिका बनाउने, कस्तो विशेष क्षेत्र, कस्तो स्वायत्त क्षेत्र, कस्तो संरक्षित क्षेत्र भन्ने संविधानले परिकल्पना गरेको छ र त्यसको अधिकारहरू पनि सुनिश्चित गरेको छ।
के हो त त्यसो भए?
अनुसूची 8ले स्थानीय तहलाई यो यो अधिकार दिएको छ, अनुसूची 9मा साझा अधिकारहरू दिएको छ। यो सबैलाई हामीलाई अधिकार दिएको छ। त्यो अधिकार सूची, त्यो अधिकार वहन गर्ने युनिट बनाऊ है, सक्षम युनिट बनाऊ है। त्यो गर्नलाई त 927 सक्षम छैन नि। किनभनेदेखि यो कहिले बन्यो, यसको स्टार्टिङ कहिले भयो? अहिले त्यसो भए त्यही बेलाको संविधान अनुसार गरिदिए हुन्थ्यो, यो संविधान अनुसार किन गर्ने हो? कि यति यो संविधान कुन परिप्रेक्ष्यमा आएको हामीले त्यो पनि एउटा त हामी संवैधानिक
तपाईँले यो भनिरहँदाखेरि मैले यो सङ्क्रमणकालीन व्यवस्थाको 295 धाराको उपधारा 3 मा के लेखिया रहेछ भने आयोगले गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमानाको निर्धारण नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम गर्नुपर्नेछ।
हो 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 यस हो। संक्रमणकालीन व्यवस्थामा पटक पटक त्यो निर्धारण हुँदैन मापदण्ड, र मापदण्ड भनेको त्यसको बेसिस तपाईँ हो।
तपाईँहरूले भन्नुभयो कि 565, सरकारले भन्यो कि 927लाई नचलाऊ, त्यही अनुसार अगाडि बढ।
अब म भन्छु हो हो हो, त्यो गल्ती गर्यो, किन गर्यो?
गल्ती गर्यो? कसरी गल्ती भयो?
सङ्ख्या र सिमाना निर्धारण काम हाम्रो हो। सरकारले 927 भन्यो, सङ्ख्या निर्धारण गरिदियो, सिमाना भनेको इलाकाको सिमाना तय गरिदियो। हामीले के काम गर्नु? हाम्रो अधिकारमाथि कटौती हो नि त। त्यो हुनै सक्दैन, त्यो संविधानको विपरीत हो। तर त्यो मापदण्डले पटक पटक तिमीले मापदण्ड दिनेछ, परिवर्तन गरिनेछ, निर्देशन गरिनेछ, तिमीलाई डिटेक्ट गरेर भन्दैन संविधानले।
तपाईँको इलाका र नगरपालिकालाई आधार मानेर गर्दाखेरि त्यो कसरी संविधान विपरीत भयो?
त्यो संविधानले भनेकै छैन इलाका र नगरपालिकालाई मानेर गर भनेकै छैन।
क्षेत्रको संख्या र सिमानाको निर्धारण नगरपालिका, गाउँपालिका, विशेष संरक्षित, स्वायत्त सबै गरेर नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम गर्नुपर्छ।
सीमाना हो, मापदण्ड भन्यो। मापदण्ड हामीले पाइसकेका छौँ जुन बेला हाम्रो नियुक्ति भयो हो।
त्यो बेला तपाईँहरूले दिनुभयो।
तर हो अब हो अहिले हो अवस्थामा सङ्ख्या र सिमाना निर्धारणको लागि पोइन्टै आउट गरेर दिन सक्दैन नि।
अहिले त्यसले समस्या पर्यो भने सरकारले 927 भनेको अवस्थामा तपाईँहरूलाई कहाँनिर अप्ठ्यारो भयो त?
त्यसको लागि सपोर्टिभ उहरू दिन सक्छ मापदण्ड।
के दिन सक्छ?
सपोर्टिभमा तपाईँको भूगोललाई त्यो हुने गरी त्यहाँको जनसङ्ख्या, त्यहाँको सन्निकटता, त्यहाँको जनघनत्व हेर, त्यहाँको सांस्कृतिक हेर, त्यहाँको पहिचान हेर, सुगमता हेर, यी कुराहरू मापदण्डमा आउँछ, न कि सङ्ख्या डिटेक्ट हुने गरी, सिमाना डिटेक्ट हुने गरी। त्यो सम्भव छैन। यो संविधानले यो कुरा भनेको अवस्था छैन। र सङ्क्रमणकालीन व्यवस्था अनुसार पनि अब अर्को यहाँ खतरा छ।
के छ
त्यो खतरा के हो भनेदेखि कि अहिले मानौ एकछिनको लागि यो पनि काम स्वीकार्यो, जसलाई मैले रिजेक्ट गरेको छु यसलाई पनि स्वीकारेर काम गर्दै गयो। भोलि यो सरकार परिवर्तन भएर आयो भनिसकेपछि उसले फेरि अर्को मापदण्ड दिन्छ भने कहिले यो काम पुरा हुन्छ? हुनै सक्दैन नि।
त्यो? यस्तो होला, भोलि यस्तो हुन्छ भनेर बस्नुभन्दा तत्काल काम अगाडि बढायो भने त्यो कार्यान्वयनको पक्ष सबल बन्छ भन्ने उद्देश्य पनि त हुन सक्छ नि।
हो, होइन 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 कार्यान्वयन हुन सक्दैन। किनभने मापदण्ड समय समयमा 10 दिनमा परिवर्तन हुँदै गयो भनेदेखि जस्तै यही आधारमा काम हुँदै गयो, सबै तयार भयो, बुझाउन 4 दिन बाँकी छ, ल अब यो भएन अर्को मापदण्ड दियो अनुसार गऱ्यो, यो काम पुरा हुन्छ? सम्भवै छैन।
हो, जहाँ supremacy of the law of the land छ, जहाँ संविधानको सर्वोच्चता छ, त्यहाँ संविधानको विपरीत काम हुनै सक्दैन। हामी तपाईँले संविधान मान्नुपर्ने हुन्छ। संविधानको विपरीत कुनै पनि कार्यले वैधता पाउँदैन। नेपाल सरकारले मापदण्ड दिन सक्छ, तर सङ्ख्या र सिमानालाई नै इन्डिकेट गरेर दिन सक्दैन, तोकेर दिन सक्दैन। त्यो गर्नु छ भनेदेखि संविधान संशोधन गरिदिए पुग्छ, आयोग डिजल्भ गरिदिए पुग्छ। हामी किन बस्नु इतिहासमा, किन हामी चाहिँ त्यसको भागीदारी हुनु, किन दोषी हुनु? त्यस्तो काम हामीले गर्न गएको छैनौँ। हामीले संविधानले दिएको जिम्मेवारी पुरा गर्न गएको छौँ। त्यो अनुसार हुँदैन भने काम गरिन्न।
तपाईँहरूलाई संवैधानिक जटिलता भयो
हामीलाई संवैधानिक जटिलता भयो, हाम्रो संवैधानिक जटिलता मात्रै भएन नि, हाम्रो कामलाई पनि जटिलता प्रदान गर्यो नि त।
मात्रै त्यही हो।
संवैधानिक जटिलता त भयो, अर्को हाम्रो कामलाई जटिलता भयो। हाम्रो प्राविधिक समिति अन्यलमा हो, जनता अन्यलमा भयो, फेरि आन्दोलन भइरहेछ तपाईँको त्यहीँ कस्तो भनेदेखि त्यो भनेको त्यसको वैधता छैन। त्यो बेला बनेकोलाई किन मान्ने? तिनवटा दलले सहमति गर्यो, तिनवटा दलभन्दा बाहेक अरू पनि छ, तर तथापि सबै दलले सहमति गरेको भए पनि संविधानभन्दा बाहिर संविधानले दलको सहमतिलाई यसले चिन्दैन। यसले
आयोगलाई नछुनुहोस्, आयोगलाई क्रियाशील नबनाउनुहोस् भनेर मोर्चाले भनिरहेको बेलामा अहिले यो जुन खालको विवाद आयो नि, कसरी हेर्ने नेपाली जनताले?
यो हेर्नुहोस्, राजनीतिक विवादसँग आयोगको कुनै सरोकार छैन। राजनीतिक विवाद हामीले पटक पटक सरकारलाई भनेका छौँ, हाम्रो कामलाई समस्या भइराखेको छ, तपाईँहरू राजनीतिक स्तरमै मिलाउनुहोस्, हाम्रो काममा राजनीति किन त्यो यदि उहाँ विवाद छ भने संविधान संशोधन आयो भनेदेखि संविधान आयोगले त्यही अनुसार गर्छ। तर राजनीतिक विवाद तपाईँ हामीले डाइरेक्ट यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् हामीले के पनि भन्न मिल्दैन। हामीले हाम्रो काम गर्ने हो, त्यो काम भनेको सरकारको दलहरूको राजनीतिक विवाद मिलाउने। हामीले संविधानले दिएको म्यान्डेट अनुसार हामीले हिँड्छौँ र त्यो हाम्रो कर्तव्य पनि हो, दायित्व पनि हो, जिम्मेवारी पनि हो, त्यो अनुसार हामी बढ्छौँ।
अब स्थिति त जटिल भइसक्यो, तपाईँहरूले काम अप्ठ्यारो भयो, हामी काम गर्न असमर्थ भयौँ भनिरहेको अवस्थामा अब यो चैतभित्र स्थानीय निकायको निर्वाचन गर्ने भनेर सरकार रस्साकसीमा लागेको छ, तयारी अवस्थामा छ। तपाईँहरूले असहयोग गरिदिँदा स्थिति के बन्छ?
यो अवस्थामा सहयोग गर्न सकिन्न, प्रष्टै छ, मेरो तर्फबाट सकिन्न, सकिँदैन।
व्यक्तिगत सक्नुहुन्न।
आयोगले अरू सदस्य अध्यक्षहरू सक्नुहुन्छ भने सक्नुहुन्छ। म चाहिँ यो म्यान्डेट पछिल्लो पटकको मापदण्डलाई यसलाई आधार बनाएर म सक्दिनँ। पुरानो म्यान्डेट जुन छ सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत एकचोटि आएको छ, त्यो संविधानको बरखिलाफ छैन, म त्यसलाई मान्छु, त्यो अनुसार काम गर्छु। होइन भनेदेखि सरकार चुनाव हामीलाई पनि चाहिएको, यो म्यान्डेटले त चुनाव नगर भनेको हो नि, समयमा चुनावै हुन सक्दैन नि, सबै भद्रगोल भएर जान्छ नि। हाम्रो काम शून्यतामा गयो, शून्यबाट सुरु गर्नुपर्छ, त्यो तयार गर्न 4-5 महिना लाग्छ, अनि निर्वाचन आयोगलाई 6 महिना चाहिन्छ, अनि कसरी चुनाव हुन्छ?
त्यो 927 इलाका रहेकोमा चाहिँ अब 4-5 महिना 6-7 महिना कसरी लाग्छ र?
त्यसको पनि मिलाउनु पर्ने भनेछ नि, त्यो त्यतिकै मिल्दैन नि, त्यसका एरियाहरू मिलाउनु पर्ने हुन्छ, त्यहाँ भूगोल मिलाउनु पर्ने हुन्छ, त्यसमा वडा मिलाउनु पर्ने हुन्छ। त्यो काम त्यति सजिलो छैन। त्यहाँ जिआइएसहरूले गर्ने काम, त्यो त्यहाँ जनताको सहमति लिनुपर्ने हुन्छ, त्यो काम सजिलो छैन। त्यो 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 भनेको के हो भनेदेखि अब ट्याक्कै अलरेडी गर्ने भने आयोग चाहिँदैन, किन भनेदेखि
सात प्रदेशभित्र भएका, 7 प्रदेशभित्र भएका 927 इलाका
कायम छैन। किनभनेदेखि 217 नगरपालिकामा म्याक्सिमम भाग गइसकेको अवस्था छ, त्यो 927 पनि कायम छैन। त्यो भएको जटिलताहरू छ, त्यो पनि यथावत छैन नि। 927 जटिलताहरू छ, त्यहाँ सकिन्न, गर्नै सकिन्न नि। त्यसको मैले कानुनी प्रश्न, संवैधानिक प्रश्न, व्यवहारिक प्रश्न, यो सबै कामले गर्दाखेरि यसमा गयो भनेदेखि चैत्रमा त के अर्को वर्षको चैत्रमा पनि चुनाव हुँदैन, म ठोकुवा भन्छु, गर्नै सकिन्न नि। कसरी गर्न सकिन्छ नि? यो त फुकाउनु पर्यो, या त सबै नगरपालिका खारिज गरेर 927मा लानु पर्यो, पहिलाकोमा लानु पर्यो, संविधान संशोधन गर्नु पर्यो, मात्रै सम्भव छ, नभए अहिले असम्भव छ। यो कुनै एङ्गलले यो हुनै सक्दैन।
गाउँपालिका नगरपालिका यी छुट्याउनलाई चाहिँ समस्या छ।
विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्रलाई पनि छुटाउन समस्या छ। यो म्यान्डेट अनुसार सक्दै सक्दैन,
त्यसो भए तपाईँहरूले जुन त्यो 50 जिल्लाको मगाउनु भएको छ नि, त्यसमा छुट्टिएर आएको छ?
छुटिएर आएको छ। गाउँपालिका, नगरपालिका, विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र आएको छ। तर मैले विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र पनि पहिलाको मापदण्डले अन्याय गरेको छ, म मान्दिनँ भने त्यहाँ पनि मैले विरोधपत्र दर्ता गराएको छु। यो हुनै सक्दैन।
विरोधै विरोध गरेर हिँड्नु नै रहेछ त।
होइन, त्यो किन भनेदेखि नि सर, यो देशमा यति आन्दोलन भयो, यति परिवर्तन भयो, त्यसको लागि त हामीलाई संविधानले जिम्मेवारी दिएको छ, त्यो पुरा गर्नुपर्छ। त्यो भनेको के हो भनेदेखि अब विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रलाई राजनीतिक अधिकार छैन। संविधानको धारा 56 को उपधारा 5 ले भन्दो रहेछ। त्यसलाई अधिकार के छ भन्दाखेरि त सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार छ। त्यो भनेको नेपाल सरकार सङ्घीय कानुन अनुसार उसले अधिकार प्राप्त गर्ने हो। त्यो अधिकारको लागि सङ्ख्या र सिमाना 295 को 3 अन्तर्गत त हामीले तोक दिनुपर्ने हुन्छ हो। अब मैले इक्जाम्पल दिएँ, चेपाङहरूको बसोबास 4वटा जिल्लामा छ, त्यसलाई तपाईँ जिल्लाभित्र मात्रै गर भन्नुहुन्छ भनेदेखि त उसको आर्थिक सामाजिक अधिकार त उसको युनाइट रूपमा हुँदैन। एउटा मुसहर डोम दुसाद चमारको एउटा वडामा सानो एरियामा छ, तपाईँ वडाभित्र प्रवेश नगर भनिदिनुहुन्छ भनेदेखि त्यो बन्न सक्दैन। र अहिलेको गाउँपालिका नगरपालिकाको ठ्याक्कै एरियामा त्यसैले मानिदिनुहुन्छ भने त्यो पनि बन्न सक्दैन। भनिसकेपछि यसलाई त्यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र दिनुको अर्थ के हो भनेदेखि राज्यले स्पेसल फोकस दिन्छ त्यसको शिक्षामा, स्वास्थ्यमा, उसको डेली लाइफको इम्प्रुभमेन्टमा, ऊ समाजको अरू व्यक्तिसँग उसको स्तर वृद्धि होस्, ऊ कम्पिटेट गर्न सकोस्। त्यो भयो भनेदेखि न उसको भित्रबाट देशप्रति माया हुन्छ, समाजप्रति माया हुन्छ, देशको विकास हुन्छ। त्यो नभए कसरी हुन सक्छ? त्यो भएको हुनाले त्यो काम पनि साह्रै सेन्सिटिभ छ, त्यसै गर्न सकिँदैन।
सिंहजी, तपाईँ भन्नुभयो कि यो मेरो व्यक्तिगत निर्णय हो, म गएँ, त्यो भयो, यो मैले मान्दिनँ, होइन?
हो हो हो।
अब एकजनाले नमान्दाखेरि आयोगलाई घाटा के?
यस्तो छ, कहिलेकाहीँ के हुन्छ भनेदेखि नि बाहिरबाट हेर्दाखेरि के लाग्छ भने एकजनाले मात्रै यो गरेको छ, ऊ गलत पनि हुन सक्छ, एक स्वाभाविक पनि हो। तर यसको ठ्याक्कै यसको रिजल्ट पछि गएर थाहा पाउँछ कि उसले किन प्रश्न। यदि मैले एकजनाले गलत प्रश्न उठाएको छु भनेदेखि भनिदिनु पर्यो कि होइन सुनिलरञ्जन सिंहले गलत गरिरहेछ, गलत प्रश्न उठाएको छ होइन भनेदेखि त मैले कसैले बोल्दैन यसको अर्थ होइन मैले पनि बोल्दिनँ भन्ने होइन। मैले गलत देख्छु भने गलत बोल्छु, गलत कामलाई रोक्छु, त्यो मेरो दायित्व हो, कर्तव्य हो।
त्यो तपाईँको स्वतन्त्रता पनि हो।
हो त्यो भएको हुनाले हो
आयोगको एकजना सदस्य हुनुहुन्छ, यसो गर्दै त के होला? मेरो आफ्नो मनको विचार पोख्दैछु है, एकजना सदस्यले विवाद निकाल्यो भन्ने बाहिर हल्ला आयो, होइन?
हुन्छ, आयो, हो हो,
हल्ला आयो नि, हामीले निकास चाहिरहेका छौँ, संविधान जारी भएको अवस्था छ, एक वर्ष भइसक्यो, कार्यान्वयनको पाटो एकदमै फितलो अवस्थामा छ।
चाहिरहेछौँ हामीले, हो हो हो
राज्यले, सरकारले एउटा स्थानीय निकायको निर्वाचन गराउन सक्यो भने पनि संविधान कार्यान्वयनको बाटो खुल्छ है भनेको अवस्थामा
हो।
यसलाई विवाद नगरेर काम अगाडि बढाइदिनुहोस् न।
यसलाई विवाद नगरेर काम अगाडि बढायो भनेदेखि झन् विवाद आउँछ नि, समय सङ्कट आउँछ, यो लागू हुँदैन, यसले कामै गर्न सक्दैन, पुनर्संरचना हुँदैन। किन हुँदैन भन्दाखेरि अब म तपाईँलाई भन्छु, चुनाव भएन भनेदेखि यो कामले सफलता पाउँदैन भनेदेखि एउटा त जनताले अधिकार पाएन, अर्को तपाईँको न तपाईँको राष्ट्रिय सभाको यसले पूर्णता पाउँछ, न तपाईँको निर्वाचन क्षेत्र निर्धारण हुन्छ, न तपाईँको समानुपातिक सिट परिपूर्ति हुन्छ। भनिसकेपछि सबै सिस्टम क्लोज हुन्छ, सबै सिस्टम बन्द हुन्छ, संविधान शून्यतामा जान्छ। त्यो हामीले चाहेको हो त? त्यो पक्कै चाहेको होइनौँ। हामीले के भनिरहेको छौँ, अझै ठाउँ छ, अझै त्यसको समस्याको समाधान छ।
के छ ठाउँ?
त्यो ठाउँ के हो भनेदेखि आयोग 565मै बस्छु भनेको होइन। आयोगले त एउटा त सङ्ख्या तोकेर दियो भनेदेखि न तल काम हुन्छ, नभए त त्यो कसरी काम गर्ने प्राविधिक समितिले हो। त्यहाँ गइसकेपछि कतिपय ठाउँहरूमा भूगोल मिलेको हुँदैन, जनसङ्ख्या मिलेको हुँदैन, त्यो आधारमा कहीँ कहीँबाट बढेर सिटहरू आएको छ। र आयोगले पनि त्यो सबैलाई हेरेर हामी हेर्छौँ है, हामी त्यसलाई मिलाउँछौँ, सिट सङ्ख्या बढाउँछौँ भनेर आयोगले पटक पटक भनेको छ, सङ्केत गरेको छ। अनि अहिले पनि त्यो छ कि लौ न त त्यो कुरामा बसौँ न त, 565ले पुगेन भनेदेखि ह्वात्तै माथि नजाउँ, तर
927 नजाउँ, 565मै पनि नबसौँ, तर त्यसमा
नजाउँ, नबसौँ, यस त्यो हामीले भनिरहेछौँ, त्यो बिचको बाटो खोजौँ र संविधानलाई मिचिने गरी काम नगरौँ। त्यो जिम्मेवारी हाम्रो हो, हामीले गरेर दिन्छौँ, सबैजना स्वीकार्नुहोस् न त भन्दाखेरि त्यो किन टाउको, त्यो त्यसलाई किन एक्सेप्ट नगरेको? म जुन दिन यो निर्णय हुँदै थियो त्यो दिनको घटना भन्छु, त्यो दिन हामीसँग एकपटक पनि सल्लाह एकपटक पनि सल्लाह गरिएन।
समय अत्यन्तै कम भयो।
हामीले सम्पर्क मन्त्रालयमा उ गऱ्यौँ, तपाईँहरूसँग हामीले अब छलफल क्याबिनेटले गर्दैन, सरकारले गर्दैन, एकैचोटि निर्देशन दिन्छ, ड्राफ्ट हुँदैछ भने।
यस्तो किसिमको डिक्टेटरसिप आउँछ जुन गैर कानुनी गैर संवैधानिक हामीले मान्नु, हामी बदुवा मजदुर त होइनौँ।
एउटा मिलन बिन्दु लिएर आउँ, त्यसले समाधान दिन्छ।
आऊ गरौँ काम, समाधान दिन्छ।
हस् त, धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्थानीय निकाय पुनर्संरचना आयोगका सदस्य एवं अधिवक्ता सुनिलरञ्जन सिंह। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।